हेलो साथीहरू, हामी फेरि आइसकेका छौँ हजुरको माझ नयाँ भिडियो लिएर र हामीसँग हुनुहुन्छ सेफ कालु दादा।
म है, म सेफ भन्दा एकदमै अनसेफ छ। प्याज काट्न आँसु झर्छ मेरो, होइन? म अघि रोइसकेँ, यो जम्मै आँसु हो, पानी होइन, बुझ्यो नि?
त्यस्तो लागेको थियो मलाई।
आज चाहिँ हामी के बनाउनु रे? कुखुरा मासु बनाउनु भनेर।
दाल पनि आँसुले भिजा त होइन नि?
होइन, यो चाहिँ पानी हो, त्यो नुनिलो हुन्छ भनेर फेरि अड्कल्न गाह्रो हुन्छ नि त, कतिको नुनिलो हुन्छ आँसु थाहा छैन।
ए त्यही त।
त्यही भएर दाल भिजाएँ। अब दालको लागि प्याज काटेँ, अब गोलभेडा काट्छु। लसुन अदुवाको ऊ पेस्ट रेडी भइसक्यो। गोलभेडा पनि काटौँ होइन। गोलभेडा प्याज हाल्छ भन्दा नि फेरि दालमा हामी मिठो बनाएर खान्छौँ, ट्राई गर्ने होइन फेरि।
नाममै छ नि मिठो कुखुराको मासु।
मिठो कुखुराको मासु विथ मिठो दाल विथ तड्का होइन।
डाक्टर झड्का।
यसलाई पड्का।
क्या बोल्ता ये लड्का।
क्या बोलता है ये लड्का।
सामसुङले नि खिच्छ होला के।
ल अब हामी दाल पकाउँछौँ।
घिउ हालेर दाल बनाउँदै।
दालमा फेरि तेल सेल होइन है, मिठो मोक्षको घिउ प्रमोसन भयो क्या, न्युजिल्यान्डको ग्रास फेड है।
घिउ पनि त्यहाँदेखि घिउ।
यहाँ प्योर न्युजिल्यान्ड भनेको अलि फोकस गरेर देखाउँदा यहाँ देखियो।
ए
ल हो, यत्तिको भएपछि यसलाई अहिले
खपो छिनेर कि फेरि
भाइले मार्छ।
हतार गर्नुहुन्न है, हतार गर्नुहुन्न।
But slowly, slowly, slowly.
अहिले चाहिँ हाम्रो के को पालि आयो? पालि के के आयो नि भन्नु पऱ्यो नि।
यो हाम्रो होइन रेसिपी भिडियो हो। ल ठिकै छ। ल दाल तड्कावाला दाल हामी पछि तड्का लाउने होइन, अगाडि नै तड्का लाउँछौँ। यो के गरेछ ल
मैले यो सेफको लागि छोडिदिएको काम।
तिम्रो जागिर चाहिँ अनसेफ भयो है।
जागिर चाहिँ मैले दिएर राखेको हो, मेरो घरको सेफ हो है। फेरि उसको अगाडि भनेर रिसाउँछ, मैले चाहिँ आफ्नो फ्यामिली मेम्बर जस्तै राखेको छु नि त, त्यही भएर बुझ्नुभयो नि।
त्यो चलाउ न,
अलिअलि हेल्प चाहिँ मैले पनि गरिदिन्छु, तर अलिक मोबाइल अलिक अगाडि भएर हुन्छ, नरिसाउनु होला।
अब लसुन अदुवाको पिनेर पनि होइन राखियो हामीले। अब हामीले दाल पनि हालिदिन्छ होइन, के अरे दाल र गोलभेडा पनि हालिदिन्छ होइन।
यो कट्टुन मैले दिएको लाउनलाई।
अहिले नै सकिसक्यो।
हेर्नु, मैले यतिको सेफ राखेको छु। यो घर चाहिँ म एक्लैले झार्न सक्दिनँ नि त, त्यही भएको भएर चाहिँ।
म खार पिरो यस्तो कुरो चाहिँ धान्नै सक्दिनँ। अघि यो आज त देखिएन होला सायद, प्याज काट्दा म रोइसकेँ एक लट होइन। म यस्तो कुराहरू चाहिँ सक्दै सक्दिनँ। अब यहाँ हामीले टक्क लाएर बेसार
फेरि घिउ देखाइदिउँ एकलट हाम्रो साथीभाइहरूलाई, अहिले देख्नु भएन होला। ल यो प्रमोसन भिडियो होइन नि, फेरि पैसा दियो भने चाहिँ गर्छु है।
अनि पैसा तिर्यो भने we are more than happy to promote होइन। तर यो अहिलेको लागि चाहिँ they are not our sponsor and this is not a promotional video either है।
बुझ्नुभयो नि साथीभाइहरू। ल हामी अहिले एकछिनमा आउँछौँ साथीहरू। अब चाहिँ हामी मासु काट्दैछौँ।
प्याज पनि अझै चाहिन्छ होइन। मासु काटेर चाहिँ केमा राख भने यसमा राख होइन। म तिमीलाई उयोहरू दिन्छु। मार्छ कि यसले।
सानोतिनो चक्कुले मासु काटिन्न, यो अलिक सानो पऱ्यो अलि। यो चाहिँ एक सर्टमै खसी छिनाउनेवाला हो, सानोतिनो छैन।
अस्ति यही लानुपर्ने रहेछ है खसी काट्नु।
हेर्नु है, चक्कु राम्रोसँग हेर्नुहोस्। हामीले सानोतिनो चक्कुले काट्दाखेरि मजा आउन्न क्या हामीलाई। हात धुौँ पहिला, साबुन पानी त लगाइसक्यो, पखाला मात्र हो। यहाँको मासुमा चाहिँ हामीले छाला फाटेर गर्छौँ, नत्र भने काम लाग्दैन। यसरी टक्क छाला फालेर।
ओहो, अर्को, ए सरी, 2 किलो मासुमा दुईवटा त्यो उयो नै राखिदिन्छ यिनीहरूले यार, त्यो फ्रिज गर्ने।
के
आधी किलो चाहिँ त्यहीँ घट्यो।
ए अँ ल, मैले मरमसलाहरू जम्मै हालिदिइसकेँ होइन म्यारिनेट गर्नको लागि। अब बाँकी भनेको मासु मात्र हाल्नु बाँकी हो। मासु हालेपछि एकछिन मोलेर होइन, लगभग आधी घन्टा जस्तो हामी फ्रिजमा राखिदिन्छौँ अथवा जे होस् मोलेर राखिदिन्छौँ होइन। त्यसपछि दामी बन्छ मासु है। हामी सँगै खानु होला, कुरेर बस्नुहोस्। म चाहिँ बिस्किट खान्छु
And we finally done
काटेर।
with this good knife.
दामी छ क्या यार यो चक्कु त। यो प्याजलाई के ऊ त्यसमा बनाइदेऊ, ऊ त्यो के अरे कचौरामा। ए त्यो त मैले सोध्नै बिर्सेँ, त्यो कचौरामा बनाइदेऊ। अनि अर्को पनि प्याज काटेर प्लस अनि गोलभेडा काट्देऊ न।
ल
अनि त्यसपछि लास्टमा आलु पनि,
लास्टमा के?
आलु पनि बासेर काट्दा मैले आलु त बिर्सिरहेको छु
हेलो साथीहरू, मैले चाहिँ आलु काटेँ। हाम्रो कालु दादा चाहिँ यहाँबाट टक्क चिकन म्यारिनेट हान्दै हुनुहुन्छ
हुनुहुन्छ। अब यसलाई चाहिँ
है। दाल चाहिँ यता पाकिसक्यो, भात पाक्न लागिसक्यो, 12 मिनट मात्र बाँकी छ। प्याज भइसक्यो, सब अन the go.
ल चिकन पनि रेडी भयो।
अब यसलाई हामी म्यारिनेट गरेर के गर्छौँ त?
अब आधी घन्टा जस्तो राखिदिन्छौँ, ऱ्याप गरेर फ्रिजमा राखिदिन्छौँ होइन। हेर ल कस्तो देख्यो,
ल
दामी छैन?
बबाल नि।
ल यसलाई अब ऱ्याप गरिदिउँ।
हाम्रो भिडियो प्रिमियर हुँदैछ है साथीहरू, नहेरेकोले गरेर हेर्नु है। यहाँ अस्ट्रेलियाको महोत्सव चल्दैछ। यो चाहिँ पुरा उता हेर्ने पुरै भिडियो, यसमा हेर्ने होइन, लिङ्क राखिदिन्छु है तल। अब चाहिँ हामी अहिलेलाई ब्रेक, हामी आफ्नै भिडियो हेरेर फेरि आउँछौँ है त।
लाइट my brain आफैमा बिलाएँ।
सेफ, अब हामी के गर्दैछौँ त?
अब हामी अहिले म्यारिनेट गरेको कुखुरा पकाउँछौँ,
भाँडा
लाले भुटेर दामी पारामा बनाउँछौँ होइन। म्यारिनेट गरेको कुखुरा पनि देखाऊँ है। All ready, all ready to go. Wow, प्याज कहाँबाट परेछ यहाँ? दामी छैन?
राइट,
ओ भाइ दामी छैन? अँ त्यहाँ बसेर छ अरे फेरि।
सुपर वाइड एङ्गलबाट खिचेछौँ हामीले अहिले।
धेरै बोल्यो मुखमा हाल्नु
ओ।
मुखमा।
अब चाहिँ हाम्रो फाइनली बनाउने काम सुरु भइसकेको छ साथीभाइहरू।
कस्तो फाइनली हो, दाल र भात त बाँकी छ त। ए मासु चाहिँ हो,
मासु बनाउने काम मेन त मासु हो नि त।
नो डाउट। तेज पत्ता पनि हालिदिउँ। कसो यार,
हाम्रो फेरि अरूको घरमा चाहिँ इन्डक्सन हुन्न, ग्यास हो, चाँडै पाक्छ, टेन्सन छैन।
एकैछिनमा अहिले भर्खर बसाले होइन,
अनि
तातिसकेको छ र बसालिसकेका छौँ।
हाम्रो साथीभाइहरूलाई पाकेको पकाएको देखाउने कि नदेखाउने, सिधै खाएको देखाउने हो कि
देखाइदिउँ न, होइन देखाइदिउँ देखाइदिउँ।
फेरि लामो भएर हेर्न नसक्लान् फेरि।
मैले पकाउँदा आँसु चुहाएँ, हाम्रो भ्युवर्सहरूले चाहिँ हेर्दा आँसु चुहाउने हो क्या?
त्यस्तो हुन्न हाम्रो भिडियोहरू है, राम्रो आउँछ होइन।
के त एडजस्टै अलिक बनाउनु पऱ्यो भने हाई बजेटले भएर क्या, बुझ्यो नि? ओए हाई बजेट रातो रातो होस्, अलि ब्राउन बनाएपछि चाहिँ नि हामी मासु हाल्छौँ।
ल मासु हालेपछि भेटौँला।
मासु ओइरेपछि देखाउँछौँ नि फेरि। ल हाम्रो यहाँ प्याज ब्राउन ब्राउन भइसक्यो होइन।
अब चाहिँ मासु पाली।
अब चाहिँ मासुको पाली। कतिजनालाई खान लाग्यो भन्नु होला, हामी तिनजनालाई हो यो चाहिँ होइन। मासु मजाले मेरिनेट पनि भएको छ है, दामी पारामा। अब प्याज स्याजहरू यसो चलाइदिउँ हामी। अब चाहिँ सिधै पाकेपछि हँसुर्ने बेला भेट्छौँ है। ल
टिल नेक्स्ट टाइम। त साथीहरू, हाम्रो चाहिँ फाइनली बनेको देखाउनु पनि जुम गरेर,
खाने बेला भइसक्यो है।
ल
पहिला जुम गरेर यहाँ टक्क है साथीहरू, मस्त है, छोड्ने
मस्त हालेर है, यहाँ पनि छ है।
यहाँ छ है, रेडी भइसक्यो नि फेरि।
होइन नि फेरि। हामी चाहिँ खाँदैछौँ है साथीहरू।
हाम्रो सेफ चाहिँ काले नै हो है, जसले जे भने नि हाम्रो सेफ चाहिँ काले नै हो।
जे बनाउने पनि मै, मिठो बनाउने नि मै।
हो, त्यही भएर हामीले थोरै बनाउनु भएछ।
कहिलेकाहीँ आकल झुकल होइन, कसो भएर चाहिँ चाखौँ
हामीले बनाउँ भने चाहिँ बिर्सिन्छ कि भनेर मात्र हो कि।
कहिलेकाहीँ होइन, नुनै हाल्नु बिर्सिन्छु कि भनेर क्या।
दामी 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 भयो है केटा।
दालमा अलिकति नुन कम हो,
ठिक छ,
हाम्रो यो कटभन्दा अगाडिको भागहरूमा चाहिँ अलि ठुलो नोइजहरू आउला ब्याकग्राउन्डमा, इग्नोर गर्नु।
अलिकति मिलेन
त्यो त पहिले भन्नु पर्ने नि, हामी लास्टमा पो भन्नु लाग्यो त।
अनि ठिकै छ।
नोइज आयो भने पनि इग्नोर गर्नु भनेर होइन र। पानी ल्याएन।
भरेर आएको छ नि। यो आफ्नै आफैले पकाए आफैले खान सकिनस् कि क्या
के
खाना। दामी
खान सक्ने नसक्ने त कहाँ
अहिले तपाईँले फोन झारेको क्या माथिबाट?
किन?
तर मलाई बोलाउन अलिक झ्याङझ्याङ आवाज आउँछ कि बाहिर।
आफै गरेर होला नि।
फट्याङ्ग्रा जस्तो उर्फेरी हिँडेन होला हौ।
तपाईँहरूले मासुमा आलु हालेर खानु भएको छ कि छैन थाहा छैन होइन।
छैन भने पनि आलु हालेर कुखुराको मासुमा चाहिँ है, खसीमा होइन, खसीमा चाहिँ काउली मिठो हुन्छ, काउली लास्ट मिठो हुन्छ, अनि फर्सी पनि मिठो हुन्छ है खसीमा चाहिँ।
खसीमा नि
कुखुरामा चाहिँ आलु बेस्ट, लास्टै मिठो हुन्छ होइन।
खानेकुरा कम्पिटिसन हुन्छ, सुरुमा मासु नै आउँछ, जेसुकैको मासु होस्।
नो डाउट।
भेज साथीहरूलाई नो अफेन्स है फेरि।
पुरानो भिडियोमा भने जस्तै घाँसमा सुतेर आङ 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 त्यही घाँस खाए जस्तो भइगयो नि भेज त होइन। त्यति रिक्वेस्ट गरिसकेपछि दिनुपर्ने हो।
यो चोटलाई छुट्टी, यो चोटलाई छुट्टी।
हो ल,
यसलाई गर्नु लगाउनु पर्ने कि हुन त खाना पकाउँदा ठिक छ।
सब काम मै गरौँ क्या।
कालेर गर्नु भने त भोकै सुत्नुपर्छ, त्यो भन्दा बरु मै गर्छु।
गुड। मेरो सट्टा नि त मसला हाल्नु नि,
ओइ खै दाल ल्याउनु त।
भोलि भोलि सुत्न मन छ क्या।
कालीले गर्दा नि हो कि मेरो भोलि लाग्यो है।
मैले के गरेँ?
जहिले यति छ सकाइदिए मात्र भन्छ।
यहाँ पनि अलिकति हाल्नु नि त।
ल एक करोड आयो।
खानु खानु मन लागिहाल्छ।
मैले एक पन्ने भन्दा धेरै यहाँ हालेँ, सुभाषले एक पन्ने हाल्यो, त्यो अरू त्यो लास्टमा पुग्ने फेरि एकजनालाई भोको मान्छेलाई पुग्ने भात हुन्छ।
मम्मीले सिकायो क्या मलाई यो। मामु तपाईँले हेरिरहनु भएको छ भने तपाईँले नै सिकायो मलाई। हेरेर गरेर बस्नुहुन्छ होला।
आलु खानु भएन क्या
कसले के नखाने र हो।
तपाईँहरूले? भर्खर आलु झारेको।
यो चाहिँ रेकर्ड गर्नुपर्ने थियो यार। बुढो भनेर। म चाहिँ बिस्तारै खान्छु है गाइस, स्लोली।
ए केटाहरूले गरेछ नि काम,
केटोले।
केटोले गरेछ है काम। कहाँ ल्याइस?
ल साथीहरू, काले चाहिँ खाँदै गर्छ, हाम्रो यहाँ बेबी चाहिँ दिँदै हुनुहुन्छ होइन।
ल्याइस यो
के के थियो?
यो हो त्यसले ल्याएको।
यो
अनि के के ल्यायो त?
ए म त त्यो सर्भ गरेर भनेर के भन्नु,
दिने हुन्छ नि पायो भनेपछि।
त्यो भाँडा ढोकाउनु उता राखेको थियो नि त, अनि त्यो भनेर क्या।
ल साथीहरू, के भन्नु छ?
साथीहरूले मलाई भन्ने कि मैले साथीहरूलाई भन्ने?
जसलाई जसलाई भन्दा नि भयो।
ल साथीहरू केही भन्नु छ भन्दै आउँछ अनि मिठो भएर होइन म चाहिँ खाइ छु, यो मासु पनि भ्याउँछु कि जस्तो लाग्छ, तर त्यस्तो हन्तकाली हुन हुँदैन। उसले त।
फेरि त्यो गऱ्यो भने फेरि भिडियो डिले हुन्छ नि। सर केही?
हजुर एकदम मिठो। आलु चाहिँ लास्टमा राखेर लास्टमा खाएँ, बवाल मिठो।
ल साथीहरू, आजको लागि यति नै। हामी छिटै नै नयाँ र रोचक भिडियो लिएर प्रस्तुत हुने नै छौँ। त्यतिन्जेलको लागि सी you.